सभाध्यक्ष महोदय, प्रमुख अतिथि मिस्टर प्रेसिडेन्ट, विशिष्ट अतिथि लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यस प्रीति मुखिया आवास हस्तान्तरण कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण मंगोल प्रेमी महानुभावहरूमा म लासिमहाङ मंगोलको तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल। यहाँहरू सम्पूर्णलाई थाहा छ कि हरेक सुखको पछाडि एउटा दुःख पनि हुन्छ, हरेक सफलताको पछाडि एउटा सङ्घर्षको कथाहरू हुन्छ। आज विशेष गरी म ती सङ्घर्षको कथाहरू तपाईहरुलाई सुनाउन चाहन्छु, जहाँसम्म आज हामी सफलताको शिखरमा आएका छौँ। तर त्यो शिखर चुम्नु अगाडि हामीले के कति दुःख गरेका थियौँ, के कति सङ्घर्ष गरेका थियौँ, त्यो बिरलैलाई थाहा छ होइन। त्यसकारण त्यो कथाहरू म तपाईहरुलाई आज सुनाउन चाहन्छु, किनभने त्यो सुनाउने पनि एउटा अवसर, एउटा माध्यम, एउटा समय चाहिन्थ्यो। त्यो मैले धेरै अगाडि सुनाउँदाखेरि त्यो कथा बन्दैन थियो, दुःखको सङ्घर्ष बन्दैन थियो। त्यसकारण आज मौका छ, अलिकति म समय लिन चाहन्छु। हामीले जब मंगोल नेसनल अर्गनाइजेसनमा मंगोल भिजन राष्ट्रिय साप्ताहिक चलाइरहेका थियौँ, त्यस दौरानमा आजको हाम्रो प्रमुख अतिथि मिस्टर प्रेसिडेन्टबाट जहिले बारम्बार एउटा नाम आउने गर्थ्यो, प्रीति मुखिया भनेर जहिले आउने गर्थ्यो त्यो नाम प्रीति मुखिया, प्रीति मुखिया। उहाँलाई हामीले खोज्नुपर्छ भाइ, प्रीति मुखियालाई हामीले न्याय गर्नुपर्छ, किनभने महामानव डाक्टर गोपाल गुरुङकै रोजाइमा पर्न सफल हुनुभयो गायक भनेर भन्नुहुन्थ्यो। तर अब हामी त्यति गहिराइमा हामी पुग्न सकेका थिएनौँ। हामीले सुन्ने चाहिँ राम्ररी सुन्ने काम गर्थ्यौँ, तर त्यसबेला अलिकति एउटा रमाइलो घटना पनि सुनाउँ। प्रीति मुखिया भनिराख्दाखेरि फेरि हामी चाहिँ कल्पनामा जहिले केटी सम्झिरहेको हुन्थ्यौँ क्या, प्रीति मुखिया भन्दाखेरि होइन। यो एउटा रमाइलो घटना पनि हो, किनभने यो रियल घटना पनि हो। किनभने उहाँले प्रीति मुखिया भन्दाखेरि हामीलाई चाहिँ त्यो स्मरणमा हामीले चाहिँ केटी सम्झिन्छौँ, प्रीति मुखिया कस्तो गायक होला भनेर हाम्रो पनि एउटा कौतूहलता हुन्थ्यो। तर पछि बुझ्दै जाँदाखेरि प्रीति होइन प्रीति मुखिया चाहिँ रहेछ, उहाँ चाहिँ अब हाम्रो दाइ हुनुहुँदो रहेछ होइन। त्यसरी हामीले त्यो कहानी सुनिराख्दा अब एउटा खोज्नुपर्छ भन्ने एउटा अभियान दाइको कुरा हामीले बुझिसकेपछि, गहिराइमा आइसकेपछि अब हामीले प्रीति दाइलाई खोज्नुपर्छ भनेपछि लकडाउन पछाडि 2019तिर लास्टदेखि हामीले खोज्न सुरु गऱ्यौँ। हामी पहिलोचोटि खोज्नु जाँदाखेरि हामीले सुन्यौँ सुखानीमा बस्नुहुन्छ अरे भनेर। त्यति बेला सागर भाइ, म अनि देवनारायण धिमाल र प्रेसिडेन्टज्यू हामी उहाँलाई खोज्न निस्क्यौँ। निस्किने क्रममा फेरि त्यहाँ एउटा घटना पनि भयो। हामी दानाबारी पुग्ने बेलामा जाँदा जाँदै त्यो ज्यामादरको उकालोमा प्रेसिडेन्टज्यूको चाहिँ एक्सिडेन्ट भएर ओठै फुटेर हामी फेरि बिचै बाटोबाट फर्किनुपर्ने अवस्था भएको थियो। तर पनि हामीले आएर केही समय अलिकति पर्खियौँ र फेरि पनि हामीले त्यो अभियानलाई चाहिँ हामीले छोडेनौँ। उहाँलाई खोज्नुपर्छ भन्ने फेरि त्यो एउटा दृढ सङ्कल्प गरिसकेपछि अनि दाइले भाइ जसरी भए पनि खोज्नुपर्छ भनिसकेपछि मैले चारैतिर सम्पर्कहरू गर्न थालेँ। त्यसै दौरानमा हामीले चाहिँ यहाँ फिकलमा हाम्रो दिलीप दाईको घरमा आइपुग्दाखेरि प्रीति मुखिया चाहिँ अहिले गोदक भन्ने ठाउँ छ, त्यहाँ बस्छ अरे भन्ने हामीले खबर पायौँ होइन। त्यसपछि गोदक कहाँ बस्दो रहेछ त्यो फेरि थाहा छैन, गोदक त्यत्रो ठुलो एरिया। अनि हामी खोज्न निस्क्यौँ, फेरि प्रेसिडेन्ट साथैमा हुनुहुन्थ्यो होइन। अनि त्यसरी खोज्दै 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 जाने क्रममा हामीले उहाँलाई बल्ल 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 गोदकमा भेटाउन सफल भयौँ। त्यतिखेर उहाँले चिन्नु सक्नुहुन्छ हुन्न हामीले विश्वास गरेको थिएनौँ, तर उहाँलाई सबै स्मरण रहेछ। अनि अहिलेको हाम्रो प्रेसिडेन्टज्यूलाई मजाले चिन्नु हुँदो रहेछ। अनि सङ्गठनको गीतहरू उहाँले टेस्ट गर्नुभयो, गाउनु जान्दा छ कि छैन भनेर हामीले गिटार पनि लगेर गएका थियौँ। उहाँले त्यतिखेर त्यहीँनिर उहाँले लाइभ गिटारमा पुरानो मंगोल गीतहरू सुनाउनु भयो। त्यसपछि हामीलाई कन्फर्म भयो अब उहाँले भुल्नु भएको रहेन रहेछ, उहाँले गाउन सक्नुहुने रहेछ भनेर। त्यसपछि हामीले त्यही दिन उठाएर उहाँलाई चाहिँ रेणुका दिदीको होटलमा लिएर राखौँ। त्यसपछि उहाँलाई हामीले तल रिसर्च सेन्टर लग्यौँ। त्यसको केही समय राखिसकेपछि पुनः उहाँलाई हामीले त्यहीँ लगेर छोडिदियौँ। त्यसपछि हामीले उहाँलाई यसरी भेटाउने कार्यक्रम त भयो। त्यसपछि हामीले फेरि उहाँसँग सम्पर्कविहीन जस्तै जस्तै भइसकेको थियौँ। तर के छ भन्दाखेरि गोदकमा उहाँ अहिले यहाँ छोरीमा हुनुहुन्छ, जमुना बहिनी हुनुहुन्छ, जमुना बहिनीसँग बस्नुहुँदो रहेछ। उहाँको सम्पर्क लिएर त्यसपछि फेरि अब हामीले प्रीति मुखियालाई उद्धार गर्नुपर्छ, न्याय गर्नुपर्छ भनिसकेपछि हामीले अब के गर्ने त भन्दाखेरि उहाँलाई घर निर्माण गरिदिने, उहाँको लागि केही न्याय गर्ने भनिसकेपछि अब के गर्ने त भन्दाखेरि त्यतिखेर मेरो दिमागमा एउटा कुरा आयो। त्यतिखेर चाहिँ 19 कटिसकेपछि 20 लागिसकेको थियो। त्यसपछि अब यहाँ मंगोल भिजनको पत्रकार विजय भाइ, अर्जुन दाई, राजकुमार दाई, दिलीप दाई, हामी सबै मिलेर उहाँको फेरि छोरी जमुनाको बहिनीको घरमा हामी गोदक गयौँ। त्यतिखेर हामीले चाहिँ एउटा डकुमेन्ट्री भिडियो बनाउन भनेर एउटा हाम्रो कन्सेप्ट आयो।
त्यतिखेर हामीले नाम के दिने त भन्दाखेरि दिलीप दाई पनि हुनुहुन्थ्यो होइन, हाम्रो सम्पादकज्यू। त्यतिखेर नाम के दिने के दिने भन्दाखेरि त्यतिखेर अब हामीले त्यति गहिरो सोचेनौँ, कामलाई मात्रै धेर सोचेको दाखेरि प्रीति मुखिया प्रोजेक्ट 20 भनेर गरौँ न भने, किनभने त्यतिखेर 2020 लागिसकेको थियो होइन, उहाँलाई खोज्ने, उहाँको लागि न्याय गर्ने हामीले अभियान चालिसक्दाखेरि त्यसकारण हामीले प्रीति मुखिया 2020 भनेर एउटा प्रोजेक्ट सुरु गऱ्यौँ। त्यो चाहिँ हामीले युट्युबमा पनि अपलोड गरेको थियौँ, डकुमेन्ट्री भिडियो। त्यो चाहिँ हामीले 1920तिर पोस्ट गरेको हो, लगभग 5 वर्ष भइसक्यो होइन। त्यसपछि प्रीति मुखिया दाईसँग हाम्रो भेट भयो, कनेक्सन भयो, भिडियो पनि खिच्यौँ हामीले, यता पनि ल्यायौँ, उहाँको घर ढोडेमा पनि हेऱ्यौँ। त्यसपछि हामीले चालेको अभियानले त्यतिखेर त्यो सार्थकता पाउन सकेन, किनभने समय अनुकूल थिएन रहेछ होइन, अलिकति राजनीतिक गडबड पनि थियो। त्यसपछि सङ्गठनमा पनि अब हामी व्यस्त भयौँ, त्यसपछि महाधिवेशनहरू आयो, सङ्गठनभित्र अलिकति हलचल हुँदाखेरि हामी त्यतै व्यस्त भयौँ। फेरि प्रीति मुखियालाई हामीले बिर्सियौँ होइन, बिर्सियौँ भन्दाखेरि त्यो प्रोजेक्टमा हामीले कन्टिन्यू गर्नु पाएनौँ। त्यसपछि हामीले कन्टिन्यू गर्न पाउँदाखेरि फेरि प्रीति दाई कता हराउनु भयो कता हराउनु, किनभने सम्पर्क थिएन। अनि फेरि उहाँलाई खोज्ने क्रममा, फेरि यो गर्ने क्रममा अब फेरि प्रीति दाईलाई खोज्नुपर्ने अवस्था भयो, गाह्रो भयो। त्यतिखेर दाईले फेरि भाइ प्रीति दाईलाई ल्याउनुपर्छ, अब गीत रेकर्ड गर्नुपर्छ भन्ने कुरा आयो। अहिले भर्खर गाउनुभयो गीत होइन, त्यो गीतको कहानी पनि छ। अनि फेरि खोज्ने क्रममा कहाँ जाने त अब प्रीति दाईलाई खोज्नु गाह्रो भयो, किनभने सम्पर्क त थिएन, उहाँले फोन बोक्नुहुन्न थियो। के गर्ने भन्दाखेरि फेरि दिमाग लाउनु पर्ने भयो, कहाँ चाहिँ भेटिन्छ भनेर। अनि एकजना यहाँ, उहाँको नाम मैले बिर्सिएँ, हाम्रो सङ्गठनकै व्यक्ति हुनुहुन्छ, दानाबारी शुक्रबारीको। उहाँलाई हामी इलाम आउँदाखेरि प्रीति मुखिया यसरी हामीले खोज्दैछौँ, तपाईँलाई थाहा छ कि तल सुकानीतिर आउनुभएको छ कि भन्दाखेरि उहाँले भन्नुभयो होइन ढोडेतिर बस्छ, मैले देखेको थिएँ एकचोटि भन्नुभयो। त्यसपछि ठुलो आश पलायो मलाई होइन, हामी सबैलाई। त्यसपछि लु कसै गरी प्रीति दाईलाई भेटाइदिनुहोस्, प्रीति दाईको सम्पर्क नम्बर भए पनि कुन घरमा बस्छ त्यो घरको सम्पर्क नम्बर हामीलाई मिलाइदिनुहोस् भन्दाखेरि उहाँले कसो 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 गरेर अलि यहाँ दिदीहरू आउनुभएको छ, जेनी दिदी र जिना दिदी होइन, उहाँहरूको घरमा बस्नुहुँदो रहेछ घिसिङ डाँडामा माथि। त्यसपछि हामीले खोज्दै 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 सम्पर्क गरेर आउने क्रममा हामीले उहाँलाई चाहिँ यहाँ नजिकै रहेको खामरी चोकमा भेटायौँ प्रीति दाईलाई। फेरि हामीले खामरी चोकमा भेटाइसकेपछि चाहिँ त्यतिखेर विजय भाइ म आएको थियौँ। त्यसपछि उहाँलाई चाहिँ हामीले दायाँ बायाँ नसोची लुगा प्याक गरेर सिधै रिसर्च सेन्टर लग्यौँ होइन। तल लगिसकेपछि अब यसरी गीत रेकर्ड गराउने, प्रेसिडेन्टज्यूले यसरी पठाउनु भएको छ भनेपछि उहाँ पनि एकैतालमा मान्नुभयो। त्यसपछि हामीसँग लुगासुगा प्याक गरेर लाग्नुभयो रिसर्च सेन्टर। त्यसपछि त्यहाँ राखेपछि उहाँलाई दाइले केही कुराहरू गीतको शब्दहरू अलिकति चेन्ज गर्नुपर्ने थियो समय अनुकूल होइन। त्यो गरिसकेपछि उहाँलाई गाउन लाउनु भयो, ट्रेनिङ दिनुभयो रिसर्च सेन्टरमै राखेर होइन। त्यसपछि उहाँलाई ट्रेनिङ गरिसकेपछि उहाँले अब गाउन सक्ने भइसकेपछि हामीले ट्र्याक त रेडी गरिसकेका थियौँ होइन बिर्तामोडमा गएर। त्यसपछि उहाँलाई हामीले बिर्तामोडमा लगेर गीत रेकर्ड गर्ने समय थियो होइन। त्यो समयमा पनि निकै गाह्रो भएको थियो, गर्मी त्यस्तै थियो होइन। अनि उहाँ फेरि यता चिसोमा बसिराख्ने मान्छे तल झापामा धेरै गाह्रो थियो। त्यसकारण त्यो गर्मी सिजनमा पनि उहाँलाई गाह्रो, त्यो कठिन समयमा उहाँले त्यो गीत रेकर्ड गराउनु सफल हुनुभयो। अहिले भर्खर तपाईँले सुन्नुभयो त्यो गीतको मर्महरू कति गहिरो छ होइन, शब्द शब्दमा। त्यो गीत रेकर्ड गरिसकेपछि हामी पनि एक प्रकारले ढुक्क भयौँ, गीत पनि ज्यादै राम्रो बन्यो, हामी सबैलाई मन पर्यो। अनि त्यो गीत सफल भइसकेपछि फेरि हामीले प्रीति दाईलाई यहीँ जहाँ बस्दै हुनुहुन्थ्यो त्यहीँ लिएर हामीले छोडिदियौँ होइन उहाँलाई। अनि त्यहाँसम्म पनि फेरि हामीले सम्पर्क राख्दै गयौँ। त्यसपछि अब फेरि गीत त रेकर्ड भइसक्यो, अब उहाँको गीत पनि चलिसक्यो, उहाँ फेमस पनि भइसक्नुभयो, हामीले एक प्रकार न्याय जस्तै पनि गरिसक्यौँ। अझै न्याय त पुगेको रहेनछ, किनभने उहाँले त सङ्गठनलाई धेरै ठुलो योगदान गर्नुभएको रहेछ होइन। त्यसकारण अब प्रीति मुखियालाई अध्ययन गर्नुभयो अहिलेको प्रेसिडेन्टज्यूले, उहाँलाई एउटा बस्नको लागि एउटा घर, एउटा जमिन आवश्यक छ। किन भन्दाखेरि प्रीति मुखिया त भोलि बितेर जानु होला, तर उहाँ पछिको जुन सन्ततिहरू छ होइन, उहाँहरू त जीवन्त रहनु पर्यो नि त, त्यो इतिहासलाई त बचाउनु पर्यो। त्यसको लागि प्रीति दाईको एउटा फाउन्डेसनमा जस्तै उहाँलाई चाहिँ एउटा आवास बनाइदिनुपर्छ भन्ने एउटा अभियान चल्यो होइन। त्यही प्रीति मुखिया 20 प्रोजेक्ट अन्तर्गत नै यो आज तपाईँहरूले आवास निर्माण भएको सफल भएको देख्नुभयो। तर यो दौरानमा हामीलाई धेरै वर्ष चाहिँ यस्तै सङ्घर्ष पर्यो, किनभने उहाँलाई हामीले खोज्नु समय लाग्ने होइन, उहाँलाई भेटाउन, उहाँसँग सहकार्य गर्न मात्रै अलिकति गाह्रो हुने। पछि पछि अब छोरीहरूसँग पनि हाम्रो जमुना बहिनी, गङ्गा बहिनीहरूसँग सम्पर्क भइसकेपछि अलिकति हामीलाई सहज भयो, किनभने सम्पर्क रहिरह्यो होइन, कनेक्सन भइसकेपछि चाहिँ हामीले यो घर बनाउन सफल भयौँ। त्यसकारण हरेक दुःखको पछाडि सुख, सुखको पछाडि दुःख भन्ने जस्तै यो आज हामीले घर बनाउनुको पछाडिको सङ्घर्षहरू चाहिँ किनभने सर्टकटमा चाहिँ मैले भने किनभने समयको पाबन्दी छ, यसरी नै हो उहाँलाई हामीले भेट्न सफल भएको, उहाँलाई हामीले आज यहाँसम्म ल्याउन सफल भन्नुभएको होइन। अब बिचमा घटनाहरू धेरै छ होइन, एकचोटि उहाँ एक्सिडेन्ट भएर हामीले बिच रिसर्च सेन्टरमा ल्याएको थियौँ। यस्तो घटनाहरू धेरै छ जुन यादगार नै रहनेछ, हामी कहिल्यै भुल्न सक्दैनौँ। तर प्रीथी मुखियाले जुन गुण लगाउनु भएको थियो सङ्गठनलाई र हामीले जुन गर्नुपर्ने न्याय थियो, आज चाहिँ मलाई कस्तो फिल भइरहेछ भने हामीले न्याय गर्न सफल भएछौँ। अब प्रीथी मुखिया कहिल्यै मर्दैन जस्तो मलाई फिल भइरहेछ। त्यसकारण समयको पाबन्दी छ। यहाँहरू सम्पूर्णमा बिदा हुँदाको जै मंगोल।